नमस्कार, म अधिवक्ता कृष्णराज अधिकारी, नेपाल मानव अधिकार सङ्गठन धादिङ शाखाको सभापति एवं बार एसोसिएसन धादिङको पूर्व अध्यक्ष पनि हो। म आज नेपाल मानव अधिकार सङ्गठन धादिङ शाखाको पहलमा 9वटा संस्थाहरू तत्काल हाम्रो छोटो समयलाई मध्यनजर राख्दै छोटो समयमा उपस्थित हुनुहुने 9वटा संस्थाहरूको सामूहिक एउटा अपिल प्रकाशित गरेको छ, जुन चाहिँ म यस प्रकार भन्न चाहन्छु। शान्ति र लोकतन्त्रका लागि नागरिक समाज धादिङको अपिल, मिति 2082 भाद्र 26। जेनजी पुस्ताको आन्दोलनबाट मुलुकमा विषम परिस्थिति उत्पन्न भएको छ। यसलाई सुरक्षित अवतरण गरी शान्ति र लोकतन्त्रलाई सुदृढ गर्दै लैजानुको विकल्प छैन। आन्दोलन सामान्य मागहरूमा सीमित छैनन्, यो परिवर्तनको गहिरो आवाज हो भन्ने हामीले बुझेका छौँ। देशमा व्याप्त भ्रष्टाचार र व्यथितिका विरुद्ध उठेको युवाहरूको शान्तिपूर्ण आवाजलाई दबाउन गरिएको सरकारी दमन पश्चात उत्पन्न परिस्थितिले देशको सरकारी, सार्वजनिक, निजी भौतिक पूर्वाधारहरूको क्षतिले सामाजिक र संस्थागत संरचनामा ध्वस्त भएको छ। आन्दोलनका क्रममा भएको ठुलो धनजनको क्षतिप्रति नागरिक समाज धादिङ गहिरो दुःख र चिन्ता प्रकट गर्दछ। क्रममा ज्यान गुमाएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछ। सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचार होस् भनी जोरदार अपिल गर्दछ। नागरिक समाज धादिङ उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित मृतक परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्थाको लागि माग गर्दछ। अहिले मुलुक तरल अवस्थामा पुगेको छ। तत्काल राजनीतिक निकासको विषयमा अन्यलता देखिएको छ। यसले संवेदनशील अवस्थामा यथास्थितिमा रहन दिनु उचित देखिँदैन। तत्काल शान्तिपूर्ण समाधानका लागि संवैधानिक, लोकतान्त्रिक, राजनीतिक र न्यायोचित संवाद र प्रक्रियाको माध्यमबाट अबको निकास निकालिनु पर्दछ। जेनजीको पुस्ताले उठाएको संरचनात्मक सुधारका मागहरूलाई समेट्दै सर्वस्वीकार्य लोकतान्त्रिक प्रक्रिया मार्फत उन्नत लोकतन्त्रको अभ्यासमा अगाडि बढ्नुपर्छ भन्ने विषयमा नागरिक समाज धादिङ विश्वास गर्दछ। कठिन घडीमा नागरिक सर्वोच्चता, कानुनी शासन र मानवाधिकारको रक्षा, पूर्ण प्रेस एवं अभिव्यक्ति स्वतन्त्रताका लागि संयमता, संवेदनशीलता, दूरदृष्टिता अपनाउँदै इतिहासको यो निर्णायक मोडमा जिम्मेवार बन्न सबै पक्षलाई नागरिक समाज धादिङ अपिल गर्दछ। धन्यवाद। नमस्कार।